नमस्कार साथीहरू, हामी सङ्गठित संस्थानको पूर्वयोग्यता परीक्षाको तयारीमा रहेका छौँ। आजको हाम्रो टपिक चाहिँ हामी कार्यालय व्यवस्थापनमा छलफल गर्दैछौँ र आजको टपिक चाहिँ सार्वजनिक व्यवस्थापन भन्ने टपिक छ। सार्वजनिक व्यवस्थापनमा तपाईँहरूले निर्देशन, नियन्त्रण र समन्वय, त्यस्तै उत्प्रेरणा र नेतृत्व भन्ने पाँचवटा टपिकहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब यो टपिकहरू चाहिँ अलिकति बढी महत्त्वपूर्ण छ पहिलो टपिकहरूभन्दा। यो टपिकबाट चाहिँ यसपालि प्रश्नहरू आउन सक्छन् र के कस्ता किसिमका प्रश्नहरू सोधिन्छ यो तपाईँहरूले डिटेलमा धेरै पढिराख्नु पर्दैन। यी कुराहरू मैले जुन जुन कुराहरू तपाईँहरूले धेरै ध्यान दिनुहोस् अथवा अति महत्त्वपूर्ण छ भनेर भन्छु, त्यस्ता टपिकहरूलाई तपाईँहरूले चाहिँ हेर्नुहोला, नोट गर्नुहोला र रिभिजन गर्नुहोला। कुनै एउटा टपिकमा लगभग 4 देखि 5वटा क्वेसनहरू मात्र एकदमै धेरै महत्त्वपूर्ण हुन्छन् र त्यो बाहेकका क्वेसनहरूलाई चाहिँ सेकेन्ड्रीमा राखेर अथवा दोस्रो प्राथमिकतामा राखेर चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला। मैले यहाँ पढाउँदाखेरि तपाईँहरूलाई चाहिँ यो यो टपिकहरू इम्पोर्टेन्ट छ भनेर भन्छु, त्यो टपिकहरूलाई चाहिँ अलि बढी ख्याल गरेर चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। आज हामी यो पाँचवटै टपिकहरूलाई चाहिँ अलिकति डिटेलमा, यसमा धेरै डिटेलमा हामी जाँदैनौँ, अलिकति डिटेलमा हेर्छौँ र त्यसपछि चाहिँ यसबाट आउन सक्ने एमसिक्यू फर्मेटमा चाहिँ हामी छलफल गर्नेछौँ। अब सबैभन्दा पहिला चाहिँ हामीले निर्देशनबाट हेरौँ। निर्देशन भनेको चाहिँ के हो त भन्दाखेरि सङ्गठनको लक्ष्य प्राप्ति गर्नुको लागि चाहिँ कर्मचारीहरूलाई बाटो देखाउने अथवा काममा लगाउने, उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, सुपरभिजन गर्ने कामलाई चाहिँ हामी निर्देशन भनेर भन्छौँ। अब यो निर्देशनलाई चाहिँ व्यवस्थापनमा हेर्ने हो भने निर्देशनलाई चाहिँ हर्ट अफ म्यानेजमेन्ट अथवा मुटु भनेर पनि भनिन्छ व्यवस्थापनको। यसलाई चाहिँ एक्सन फेज अथवा कार्यमुखी चरण पनि भनिन्छ भनेर चाहिँ यो दुईवटा कुराहरूलाई चाहिँ दिमागमा राख्नुहोला। त्यस्तै अर्को याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो निर्देशन चाहिँ सधैँ के हुन्छ भन्दाखेरि निरन्तर चलिरहन्छ र माथिबाट चाहिँ तलतिर बग्छ भनेर बुझ्नु पर्यो है। यो चाहिँ सधैँ के हुन्छ त टप टु बटन हुन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यो कुराहरूलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूलाई एमसिक्यूमा सोध्ने भनेको यो कम्पोनेन्टहरूबाट पनि सोध्न सक्छ। निर्देशनका तत्त्वहरू अथवा एलिमेन्ट अफ डाइरेक्टिङ भनेर सोध्न सक्छ। निर्देशनका मुख्य चारवटा कम्पोनेन्टहरू छन्। ती चारवटा कम्पोनेन्टहरूमा तलका मध्ये कुन पर्छ पर्दैन भन्यो भने यो टपिकहरू चाहिँ तपाईँहरूलाई अप्सनमा आएको हुनसक्छ। अब पहिलो टपिक भनेको लिडरसिप भइहाल्यो, दोस्रो भनेको मोटिभेसन भयो, तेस्रो भनेको कम्युनिकेसन र चौथो भनेको चाहिँ सुपरभिजन। यो चारवटा कम्पोनेन्टहरू मिलेर चाहिँ निर्देशन भनेको हुन्छ। यी कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। त्यस्तै निर्देशनका सिद्धान्तहरूबाट पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ। निर्देशनका सिद्धान्तहरू चाहिँ के के छन् भनेर मात्र बुझिदिँदा भयो। अब आदेशको एकात्मक, सरी है, अलिकति यो जिब्रो लागिरहेको छैन, युनिटी अफ कमान्ड भनेर भनिन्छ। एउटा कर्मचारीले चाहिँ एकपटकमा एउटा मात्र हाकिमबाट चाहिँ आदेश प्राप्त गर्नुपर्छ, धेरै हाकिमहरूबाट चाहिँ आदेश प्राप्त गर्नु भएन कि एउटा हाकिमबाट मात्र चाहिँ आदेश प्राप्त गर्नुपर्छ भन्ने चाहिँ यो सिद्धान्त हो। यसले चाहिँ कुनै पनि भ्रमहरू नहोस् भन्नको लागि चाहिँ एउटा कर्मचारीले चाहिँ एकपटकमा चाहिँ एउटा हाकिमबाट चाहिँ आदेश प्राप्त गर्नुपर्ने मान्यता राख्छ। अर्को चाहिँ कन्टिन्युटीको सिद्धान्त छ। यो चाहिँ एकपटक दिएर सकिने कार्य होइन भनेर भनेको छ। यो एकपटक होइन कि यो निरन्तर रूपमा चलिरहन्छ भनेर हामीले माथि बुझिसकेका छौँ। अर्को भनेको चाहिँ लक्ष्यको सामञ्जस्यता हुनुपर्छ, हार्मोनी अफ अब्जेक्टिभ्स। व्यक्तिगत लक्ष्य र सङ्गठनात्मक लक्ष्य बिच चाहिँ के हुनु पर्यो त भन्दाखेरि तालमेल मिलेको हुनुपर्छ भनेर बुझ्नु पर्यो है त। ओके, अर्को चाहिँ प्रत्यक्ष सुपर्यवेक्षण भन्ने छ। हाकिम र कर्मचारी बिच चाहिँ प्रत्यक्ष सम्पर्क हुनुपर्छ भनेर चाहिँ यो सिद्धान्तहरू चाहिँ हामीले यसरी चाहिँ बुझ्नु पर्यो है त। यो सामान्य सिद्धान्तहरू छन्, त्यस्तो गाह्रो छैन, यसो सरसर्ती हेर्नुभयो भने पुगिहाल्छ। अब तपाईँहरूले यो निर्देशनबाट यति कुराहरू पढ्नुभयो भने बाँकी हामी एमसिक्यूमा हेर्छौँ, त्यति पढ्नुभयो भने पुग्छ है। अब अर्को टपिक रहेको छ कन्ट्रोल अथवा नियन्त्रण। नियन्त्रण भनेको चाहिँ सङ्गठनको कार्य सम्पादन, जुन चाहिँ लक्षित कार्य सम्पादन अथवा वास्तविक कार्य सम्पादन र पूर्वनिर्धारित मापदण्ड अथवा योजना बीच चाहिँ तुलना गरेर त्यसमा चाहिँ डेभिएसन अथवा विचलन पत्ता लगाउने र सुधारात्मक कदम चाल्ने एउटा प्रोसेसलाई चाहिँ हामी नियन्त्रण भनेर भन्छौँ। अब यिनीहरूलाई चाहिँ व्यवस्थापनमा चाहिँ जुम्ल्याहा सन्तान भनेर पनि भनिन्छ। योजना बिना नियन्त्रण सम्भव हुँदैन र नियन्त्रण बिना चाहिँ योजना चाहिँ अर्थहीन रहन्छ। त्यसैले यिनीहरूलाई चाहिँ जुम्ल्याहा सन्तान भनेर पनि व्यवस्थापनमा चाहिँ बुझ्ने गरिन्छ भनेर बुझ्नु पर्यो। अब नियन्त्रण पछाडि फर्केर हेर्ने, लुकिङ ब्याक र भविष्य सुधार्ने, लुकिङ फरवार्ड दुवैको कार्य हो। यो चाहिँ लुकिङ ब्याक पनि हो र लुकिङ फरवार्ड पनि हो भनेर पनि बुझ्नु पर्यो है त। अब नियन्त्रणका चरणहरू तपाईँहरूलाई एमसिक्यूमा यो प्रोसेस सोधिन सक्छ, यसलाई चाहिँ ध्यान दिनु होला। नियन्त्रणको चरणहरू तलको मध्ये चाहिँ कुन सही छ भनेर सोध्यो भने चाहिँ तपाईँहरूले यो कुरा चाहिँ ध्यानमा राख्नु होला। सबैभन्दा पहिला चाहिँ सेटिङ स्ट्यान्डर्ड।
सबैभन्दा पहिला मापदण्डहरू चाहिँ निर्धारण गरिन्छ। यो चाहिँ सबैभन्दा पहिलो चरण हो। त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि एक्चुअल पर्फर्मेन्स अथवा वास्तविक कार्य सम्पादनको चाहिँ मापन गरिन्छ भनेर बुझ्नु पर्यो है। त्यसपछि चाहिँ तुलना गर्ने र विचलनहरू पत्ता लगाउने, त्यसमा चाहिँ के कस्तो डिफ्रेन्सिएट आएको छ अथवा फरकहरू विचलनहरू चाहिँ के छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ कम्पेरिजन गरेर चाहिँ पत्ता लगाउनु पर्यो होइन। त्यसपछि चाहिँ सुधारात्मक कदम चाल्ने, पत्ता लागिसकेपछि अब टेकिङ करेक्टिभ एक्सन भनेर भन्छ। यो चाहिँ अन्तिम चरण हो। यो चारवटा तपाईँहरूले चाहिँ याद गर्नै पर्छ है साथीहरू। यो प्रोसेस चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई सोधिदिन सक्छ। अब नियन्त्रणका प्रकारहरू भनेर भनेको छ। नियन्त्रण चाहिँ विभिन्न प्रकारको हुन्छ। यसमा तीनवटा प्रकारहरू राखिएको छ, यसलाई पनि हेर्नुहोला सरसर्ती। अग्रगामी नियन्त्रण भन्ने छ, काम सुरु हुनुभन्दा अगाडि नै गल्ती हुन नदिने, जसलाई चाहिँ हामी प्रिभेन्टिभ भनेर पनि भन्छौँ। त्यस्तै अर्को भनेको चाहिँ कन्करेन्ट कन्ट्रोल भन्ने हुन्छ। काम भइरहेको बेलामा चाहिँ जति बेला चाहिँ कार्य सम्पादन भइराखेको छ त्यति बेला नै कन्ट्रोल गर्ने चाहिँ नियन्त्रणलाई चाहिँ हामी कन्करेन्ट कन्ट्रोल भनेर भन्छौँ। अर्को भनेको फिडब्याक कन्ट्रोल भन्ने हुन्छ। काम सकिसकेपछि चाहिँ रिजल्ट हेरेर चाहिँ भविष्यको लागि के गर्ने कसो गर्ने भन्ने चाहिँ त्यस्तो खालको नियन्त्रणलाई चाहिँ फिडब्याक कन्ट्रोल भनेर भनिन्छ। यो तिनवटा कुराहरू याद गर्नुहोला। अनि यसमा चाहिँ नियन्त्रणका टुल्सहरू भन्ने दिएको छ, यसलाई पनि सरसर्ती हेर्नुहोला। नियन्त्रणका लागि चाहिँ के के चाहिन्छ भन्ने कुराहरू, यसका आधुनिक औजारहरू छन्, बजेटरी नियन्त्रण, त्यस्तै व्यवस्थापन परीक्षण, शून्यमा आधारित बजेट, यी चाहिँ व्यवस्थापन गर्नका लागि आवश्यक पर्ने टुल्सहरू भए। ल, यति कुराहरू चाहिँ तपाईँहरूले नियन्त्रणबाट हेर्नुभयो भने पुगिहाल्छ है। बाँकी कुराहरू चाहिँ हामी एमसिक्यूमा पनि हेर्नेछौँ। अब हामी समन्वयमा जाउँ। समन्वय भनेको चाहिँ सङ्गठनका विभिन्न विभागहरू, व्यक्तिहरू र क्रियाकलापहरूको बिचमा चाहिँ तालमेल अथवा एकरूपता ल्याउनु पर्यो भने चाहिँ स्रोत साधनको दोहोरोपन नहोस् भन्नको लागि अथवा लक्ष्य चाहिँ सजिलै प्राप्ति होस् भन्नको लागि चाहिँ गरिने एउटा कार्य चाहिँ समन्वय हो। समन्वयलाई चाहिँ व्यवस्थापनको सार भनेर पनि भनिन्छ। यो कुरा चाहिँ याद गर्नुहोला। यो भनाइ चाहिँ अब यो इङ्ग्लिसको उच्चारण गर्न तपाईँहरूलाई आउँछ भने गर्नुहोला, नत्र यसैले इमेजिनेसन गरेर पनि तपाईँहरूले यो याद गर्न सक्नुहुन्छ। यो व्यवस्थापनको छुट्टै कार्य नभएर सबै कार्यमा अन्तर्निहित कम्पोनेन्ट हो भनेर बुझ्नु पर्यो। र अर्को एउटा विद्वानको भनाइ छ, मोनी र रिलेका अनुसार चाहिँ समन्वय व्यवस्थापनको पहिलो सिद्धान्त हो भनेर भनिएको छ। अब कहिलेकाहीँ यो विद्वानहरूका भनाइहरूलाई पनि अलिकति टच गर्नुभयो भने चाहिँ एक्जाममा चाहिँ अलिकति रिस्क कम हुन्छ। समन्वयका प्रकार भनेको छ, एउटा चाहिँ भर्टिकल हुन्छ, अर्को चाहिँ हरिजेन्टल कोअर्डिनेसन भन्ने हुन्छ। यो भर्टिकल कोअर्डिनेसन भनेको चाहिँ माथिल्लो तह र तल्लो तहका कर्मचारीहरूको बिचमा हुने समन्वय भयो र होरिजेन्टल भनेको चाहिँ समान तहका डिपार्टमेन्टहरू र कर्मचारीहरूको बिचमा हुने समन्वय। जस्तै अब अर्थ मन्त्रालय र गृह मन्त्रालयको बिचमा समन्वय हुन्छ भने चाहिँ त्यो चाहिँ होरिजेन्टल कोअर्डिनेसन भयो। समन्वयका केही सिद्धान्तहरू छन्। समन्वयका पिता भनेर सोध्यो भने चाहिँ म्यारी पार्कर फोलेट भन्ने हुनुहुन्छ, एमपिएफ भनेर चाहिँ याद गर्दा हुन्छ। उहाँ चाहिँ समन्वयको पिता हुनुहुन्छ र उहाँले चाहिँ चारवटा सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ। अब ती चारवटा सिद्धान्तहरू कहिलेकाहीँ सोधियो भने चाहिँ सबैभन्दा पहिलो चाहिँ प्रारम्भिक चरणको सिद्धान्त भन्ने छ, प्रिन्सिपल अफ अर्ली स्टेज। समन्वय योजना बनाउने सुरुवाती चरणबाटै हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यस्तै निरन्तरताको सिद्धान्त भन्ने छ, प्रिन्सिपल अफ कन्टिन्युटी। समन्वय कहिले नसकिने एउटा निरन्तर प्रक्रिया हो भनेर बुझ्नु पर्यो है। अर्को चाहिँ प्रिन्सिपल अफ डाइरेक्ट कन्ट्याक्ट भन्ने छ, सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गरेर समन्वय गर्नुपर्छ भन्ने सिद्धान्त। त्यस्तै अर्को चाहिँ पारस्परिकताको सिद्धान्त भन्ने छ, सङ्गठनका सबै कम्पोनेन्टहरू चाहिँ एकअर्कामा चाहिँ निर्भर हुन्छन् भन्ने चाहिँ मान्यता हो। अब तपाईँहरूले चाहिँ यो समन्वय, नियन्त्रण र निर्देशनबाट जान्नै पर्ने केही तथ्यहरू छन्। त्यसपछि चाहिँ हामी अर्को टपिकमा गएर चाहिँ त्यसपछि बल्ल हामी एमसिक्यूमा जानेछौँ। अब यसबाट जान्नै पर्ने कुरा भनेको चाहिँ यो व्यवस्थापनका कार्यहरू छन् होइन, POSD curve भन्ने, यसको अवधारणा चाहिँ कसले ल्याएका हुन् भनेर पनि सोधिन सक्छ होइन। अब यो व्यवस्थापन रिलेटेड टपिक भएकोले गर्दाखेरि व्यवस्थापनको चुरो कुरो चाहिँ बुझ्नै पर्छ। अब यो यसका चाहिँ कन्सेप्ट कसले ल्याएका हुन् भनेर सोध्यो भने चाहिँ लुथर गुलिक भनेर चाहिँ तपाईँहरूले यो याद चाहिँ यो चाहिँ तपाईँहरूले याद गर्नैपर्छ है। अब यसमा डी भनेको चाहिँ डाइरेक्टिङ र सिओ भनेको चाहिँ कोअर्डिनेटिङ हो भनेर बुझ्नु पर्यो। त्यस्तै PO CCC को अवधारणा कसले ल्याएका हुन् भनेको छ। यसमा चाहिँ प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेसन र कन्ट्रोलिङ पर्छ। यो PO CCC तपाईँहरूले चाहिँ एक्जाममा देख्नुभयो भने चाहिँ हेनरी फोयलले ल्याउनु भएको यो कन्सेप्ट हो। त्यस्तै कुन कार्यलाई व्यवस्थापनको एक्सन फेज भनिन्छ भनेर सोधेको छ। हामीले भर्खर मात्र पढ्यौँ, डाइरेक्टिङलाई चाहिँ व्यवस्थापनको एक्सन फेज भनेर भनिन्छ। सङ्गठनमा चाहिँ कामको डुप्लिकेसन रोक्नका लागि कुन कार्य सबैभन्दा आवश्यक छ भनेर भनेको छ। यसको आन्सर चाहिँ समन्वय हो। अब निर्देशनसँग सम्बन्धित केही जान्नै पर्ने तथ्यहरू छन्। कुन सिद्धान्तले एक कर्मचारीलाई एकजना हाकिमबाट मात्र आदेश पाउनु भन्छ भनेर भनेको छ। भर्खर हामीले पढ्यौँ युनिटी अफ कमान्ड भनेर। निर्देशनका कतिवटा प्रमुख कम्पोनेन्टहरू छन् भनेको छ, चारवटा कम्पोनेन्टहरू छन्। त्यस्तै टप डाउन माथिबाट तलतिर प्रभाव हुने भनेर भनेको छ। यो चाहिँ निर्देशन चाहिँ अघि हामीले भर्खर पढ्यौँ, निर्देशन चाहिँ टप डाउन प्रोसेस हो भनेर पढ्यौँ।
त्यस्तै एमसी ग्रेगरको एक्स र वाइ सिद्धान्त व्यवस्थापनको कुन तत्त्वसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ यो चाहिँ मोटिभेसनसँग सम्बन्धित रहेको छ। यसको बारेमा हामी एकछिनपछि डिटेलमा पढ्ने नै छौँ। त्यस्तै नियन्त्रणसँग सम्बन्धित कुराहरू छन्। नियन्त्रण प्रक्रियाको पहिलो चरण सोधेको छ, मापदण्डको निर्धारण गर्ने, तर तपाईँहरूलाई एक्जाममा चाहिँ यो पुरै प्रोसेस पनि सोध्न सक्छ। नियन्त्रण प्रक्रियाको अन्तिम चरण भनेको चाहिँ टेकिङ करेक्टिभ एक्सन रहेको छ। त्यस्तै नियन्त्रण भनेको पछाडि फर्केर हेर्ने प्रक्रिया हो, जबकि योजना अगाडि हेर्ने प्रक्रिया हो। यो भने कुन कार्यसँग जोडिएको छ भनेको छ, यो चाहिँ कन्ट्रोलिङसँग जोडिएको छ। त्यस्तै काम सुरु हुनु अगाडि गरिने नियन्त्रणलाई के भनिन्छ भनेर सोधेको छ, यसलाई चाहिँ फिड फरवार्ड कन्ट्रोल भनेर भनिन्छ। त्यस्तै कुन औजार नियन्त्रणको परम्परागत औजार होइन भनेको छ, यो चाहिँ आधुनिक औजार हो PRT, अरू चाहिँ परम्परागत औजारहरू भए। त्यस्तै समन्वयसँग सम्बन्धित केही पढ्नै पर्ने कुराहरू छन्। Coordination is the essence of management भनेको छ, यो कसले चाहिँ भनेका हुन् भनेर सोध्यो भने चाहिँ हो यो नाम चाहिँ तपाईँहरूले याद गर्नु होला है। त्यस्तै समन्वयका सिद्धान्तहरू चारवटा सिद्धान्त छन्, यो चाहिँ कसले प्रतिपादन गरेका हुन् भनी सोध्यो भने म्यारी, पार्कर, फोलेट भनेर चाहिँ याद गर्नु होला। त्यस्तै समान तहका दुईवटा डिपार्टमेन्टका प्रमुखहरू बिच हुने समन्वयलाई चाहिँ कस्तो समन्वय भनिन्छ भनेको चाहिँ यो चाहिँ होरिजेन्टल कोअर्डिनेसन हो। त्यस्तै हेनरी फोयलले समन्वय गर्नका लागि सञ्चारको छोटो बाटो प्रस्ताव गरेका थिए, त्यसलाई के भनिन्छ भनेको छ ग्याङ प्ल्याङ्क भनेर भनिन्छ। यसले चाहिँ स्केलर चेनलाई चाहिँ तोडेर छिटो समन्वय गर्नको लागि चाहिँ मद्दत गर्छ। यो कन्सेप्ट चाहिँ हेनरी फोयलले ल्याएका थिए। ल हामी चाहिँ अब उत्प्रेरणामा छौँ है त। ओके, उत्प्रेरणाबाट चाहिँ तपाईँहरूलाई अलि बढी क्वेसनहरू आउन सक्छ, यसबाट चान्स अलि बढी हुन्छ। अब यसबाट चाहिँ तपाईँहरूलाई सोध्ने भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ उत्प्रेरणा के हो त भन्दाखेरि कुनै पनि सङ्गठनको लक्ष्य प्राप्ति गर्नुपर्ने छ भने त्यस सङ्गठनभित्रका कर्मचारीहरूलाई चाहिँ काम गर्नको लागि उनीहरूको स्वेच्छाले अगाडि बढ्नका लागि प्रेरित गर्ने एउटा मनोवैज्ञानिक प्रक्रिया हो है। यो चाहिँ मनोवैज्ञानिक प्रक्रिया हो, यो भित्रबाट जाग्ने एउटा इच्छा शक्ति हो भनेर सामान्य रूपमा बुझ्नु पर्यो। अब यो मोटिभेसन शब्द चाहिँ ल्याटिन शब्द मुभरबाट आएको रहेछ, जसको अर्थ चाहिँ टु मुभ भन्ने अथवा चलायमान हुनु वा अगाडि बढ्नु भन्ने चाहिँ हुँदो रहेछ। यति कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। त्यस्तै उत्प्रेरणा चाहिँ एउटा मनोवैज्ञानिक पक्ष हो भन्ने कुरा पनि याद गर्नुहोला। यो चाहिँ निरन्तर चलिरहन्छ भनेर पनि तपाईँले बुझ्नु पर्यो र यो चाहिँ के हुन्छ, गोल ओरिएन्टेड हुन्छ भनेर पनि बुझ्नु पर्यो है त। अब हामी उत्प्रेरणाका प्रकारहरूमा जाउँ। उत्प्रेरणा चाहिँ यो सकारात्मक र नकारात्मक गरेर पनि हुन्छ र एउटा वित्तीय र गैर वित्तीय भनेर पनि हुन्छ। अब सकारात्मक र नकारात्मक भनेर तपाईँहरूले चाहिँ यो अप्सनहरूमा राख्न सक्छ है। सकारात्मक, नकारात्मक, वित्तीय र गैर वित्तीय, यो चारवटै चाहिँ उत्प्रेरणाका प्रकारहरू हुन्। पुरस्कार दिएर गरिने चाहिँ सकारात्मक भयो, दण्ड र डर देखाएर गरिने चाहिँ नकारात्मक उत्प्रेरणा हो भनेर बुझ्नु पर्यो। अर्को वित्तीय र गैर वित्तीय भन्ने छ। अब तलब भत्ता चाहिँ वित्तीय उत्प्रेरणाका स्रोतहरू भए, प्रशंसा, सम्मान, पदोन्नति चाहिँ गैर वित्तीय स्रोतहरू भए। तपाईँहरूलाई चाहिँ यो मोनिटरी मोटिभेसनको टुल्सहरू अथवा नन मोनिटरी अथवा नन फाइनेन्सियल मोटिभेसनल टुलहरू चाहिँ कुन हो भनेर सोध्न सक्छ, यो चाहिँ तपाईँहरूले याद गर्नु होला है। अब तपाईँहरूलाई यो टपिकबाट पनि क्वेसन आउने एउटा कोर क्षेत्र भनेको चाहिँ यो उत्प्रेरणाका सिद्धान्तहरूबाट हो। उत्प्रेरणाका सिद्धान्त र त्यसका प्रतिपादकहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, कहिलेकाहीँ सिद्धान्त नै सोध्न पनि सक्यो, यो चाहिँ तपाईँहरूले बुझेको हुनुपर्छ है। अब म यहाँ तपाईँहरूलाई छोटकरीमा प्रत्येक सिद्धान्तहरूको बारेमा अलिकति भन्छु। मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्त भन्ने छ, यो चाहिँ तपाईँहरूले याद गर्नै पर्छ। यसका प्रतिपादक चाहिँ अब्राहम मास्लो हुनुहुन्छ। उहाँले चाहिँ 1943मा चाहिँ यो मोटिभेसनल थ्योरी आवश्यकताको श्रृङ्खला सिद्धान्त चाहिँ प्रतिपादन गर्नुभएको थियो। उहाँले चाहिँ मानिसका आवश्यकताहरू 5 तहमा हुन्छन्, तहको आवश्यकता पुरा नभई माथिल्लो तहको आवश्यकता चाहिँ तल्लोको आवश्यकता पुरा नभई माथिल्लो आवश्यकता चाहिँ जाग्दैन भन्ने चाहिँ उहाँको मान्यता थियो। अब यो तपाईँहरूलाई चाहिँ क्रम मिलाउन चाहिँ सोध्न सक्छ है। यो मास्लोको चाहिँ हाइरार्की थ्योरीमा चाहिँ सही क्रम चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँले यो क्रम चाहिँ याद गर्नैपर्छ है। ल, सबैभन्दा पहिला चाहिँ शारीरिक आवश्यकता हुन्छ घाँस, बाँस र कपासको। त्यसपछि सुरक्षाको आवश्यकता हुन्छ, जागिरको सुरक्षा, पेन्सन। त्यसपछि सामाजिक आवश्यकता हुन्छ, माया, प्रेम, साथीभाइ। त्यसपछि सम्मानको आवश्यकता हुन्छ, पद प्रतिष्ठा, आत्मसम्मानहरू। त्यस्तै सबैभन्दा अन्तिममा चाहिँ मान्छेलाई चाहिँ आत्मसन्तुष्टि अथवा आत्मबोध, सेल्फ एक्चुलाइजेसन, आफ्नो क्षमताको उच्चतम प्रयोग, यसको चाहिँ आवश्यकता चाहिँ अन्तिम चरणमा हुन्छ भनेर चाहिँ मास्लोले चाहिँ डिफाइन गर्नुभएको छ। यो कुराहरू चाहिँ याद गर्नु होला है त। त्यस्तै अर्को रहेको छ हर्जबर्गको टु फ्याक्टर थ्योरी, यो पनि धेरै महत्त्वपूर्ण छ। यसको प्रतिपादक सोध्यो भने चाहिँ फ्रेडरिक हर्जबर्ग हुनुहुन्छ। उहाँले चाहिँ यो कम्पोनेन्टलाई चाहिँ दुईवटा भागमा चाहिँ बाँड्नु भएको छ। एउटा चाहिँ आरोग्य तत्त्व, हाइजिनी अथवा मेन्टेनेन्स फ्याक्टर भनेर भनिन्छ। अब यो कम्पोनेन्टहरू चाहिँ कुनमा के पर्छ भनेर सोधिन्छ है। यी तत्त्व नभई असन्तुष्टि हुन्छ, तर हुँदैमा उत्प्रेरणा पनि मिल्दैन, जस्तै कि स्यालेरी, कम्पनीको नीति, कार्य वातावरण, सुपरिवेक्षण। अब एमसिक्यूमा कसरी सोध्छ त भन्दाखेरि स्यालेरी चाहिँ कुन तत्त्व हो भनेर सोध्छ। तपाईँहरूले चाहिँ हाइजिनी अथवा मेन्टेनेन्स कम्पोनेन्ट हो कि अथवा यो हामीले अहिले पढ्ने मोटिभेटिङ फ्याक्टर हो भनेर चाहिँ तपाईँहरूलाई सोध्न सक्छ।
र स्यालेरी चाहिँ कुन तत्त्व रहेछ त? आरोग्य तत्त्व रहेछ भनेर बुझ्नु पर्यो है त। त्यस्तै उत्प्रेरक तत्त्व अथवा मोटिभेटिङ फ्याक्टर भन्ने छ। यसले मानिसलाई काम गर्न सन्तुष्टि र उत्प्रेरणा दिन्छ, जस्तै कि सफलता, पहिचान, जिम्मेवारी, व्यक्तिगत विकास, यी चाहिँ के भए? मोटिभेटिङ फ्याक्टरहरू भए। यी तत्त्वहरू चाहिँ कुन फ्याक्टरमा पर्छन् भनेर चाहिँ बुझ्नुपर्छ है त। त्यस्तै म्याकग्रेगरको एक्स र why theory रहेको छ, यो पनि धेरै महत्त्वपूर्ण छ। यो चाहिँ डगलस म्याकग्रेगरले प्रतिपादन गर्नुभएको सिद्धान्त हो। सिद्धान्त एक्सले के भन्छ भन्दाखेरि नकारात्मक सोच अथवा मानिसहरू चाहिँ अल्छी हुन्छन् भन्छ, काम गर्न चाहँदैनन्, तिनलाई चाहिँ डर धम्की र कडा नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ सिद्धान्त एक्सले चाहिँ यो ओपिनियन दिन्छ। अर्को चाहिँ सिद्धान्त वाइले के भन्छ भन्दाखेरि मानिसहरूका लागि काम गर्न खेल वा आराम जस्तै हो भन्छ, उनीहरू जिम्मेवारी लिन मन पराउँछन् भनेर भन्छ। यो सामान्य सिद्धान्त चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। आउची सिद्धान्त भन्ने छ, यो चाहिँ अलिकति नयाँ आयो। यसका प्रतिपादक चाहिँ विलियम आउची हुनुहुन्छ। यो जापानी र अमेरिकी व्यवस्थापन शैलीको एउटा मिश्रित रूप रहेछ। यसले चाहिँ आजीवन रोजगारी, सामूहिक निर्णय र आपसी विश्वासमा चाहिँ जोड दिएको देखिन्छ। त्यस्तै ब्रुमको अपेक्षा सिद्धान्त छ, यो पनि इम्पोर्टेन्ट छ। यसका प्रतिपादक सोध्यो भने चाहिँ भिक्टर ब्रुम हुनुहुन्छ। यसको सूत्रलाई पनि याद गर्दा भयो, कहिलेकाहीँ सूत्र पनि सोधिन्छ। त्यस्तै एडल्फरको इआरजी सिद्धान्त भन्ने छ। यसका प्रतिपादक चाहिँ क्लेटन एडल्फर हुनुहुन्छ। यसले चाहिँ मास्लोको 5 तहलाई चाहिँ 3 तहमा चाहिँ घटाएको छ। यसमा चाहिँ अब अस्तित्वको आवश्यकता, सम्बन्धको आवश्यकता र वृद्धिको आवश्यकता भन्ने छ। 3वटा तहमा चाहिँ यो सिद्धान्तले मास्लोको हाइरार्की थ्योरीलाई चाहिँ 3 तहमा चाहिँ घटाएको देखिन्छ। त्यस्तै म्याक्लिल्यान्डको आवश्यकता सिद्धान्त भन्ने छ। यसमा पनि 3वटा आवश्यकताहरू हुन्छन् भनेर भनिएको छ। सफलताको आवश्यकता, शक्ति र प्रभावको चाहना, सम्बन्ध र मित्रताको आवश्यकता भनेर चाहिँ बुझ्नु पर्यो है त। अब हामी नेतृत्वमा जाउँ, त्यसपछि हामी एमसिक्यूमा चाहिँ हामी छलफल गरौँला है त। ओके, अब नेतृत्व भनेको चाहिँ सङ्गठनको लक्ष्य प्राप्तिका लागि, कस्तो लक्ष्य त भन्दाखेरि साझा लक्ष्य है। साझा लक्ष्य प्राप्तिका लागि अरूलाई प्रभाव पार्ने, मार्गदर्शन गर्ने, प्रेरित गर्ने एउटा के हो त कला र प्रक्रियालाई चाहिँ लिडरसिप भनेर भनिन्छ। म्यानेजर नियुक्त गरिन्छ भने नेता चाहिँ के हुन्छ, आफ्नो गुण र प्रभावले बन्छ भनेर बुझ्नु पर्यो है त। नेतामा हुनुपर्ने मुख्य खुबी भनेको चाहिँ फलोवर्स, अनुयायी बिना चाहिँ नेतृत्वको कुनै पनि कल्पना वा अर्थ पनि हुँदैन। अब यो नेतृत्वको बारेमा पढ्दाखेरि हामीले नेतृत्व शैली चाहिँ छुट्याउनु हुँदैन। तपाईँहरूलाई एमसिक्यूमा सोधिने भनेको प्राय यहीँबाट हो, शैलीबाट। तलका मध्ये यो चाहिँ विशेषता राखेर, अप्सनमा विशेषता राखेर चाहिँ तलको मध्ये कुन चाहिँ कुन शैली हो भनेर चाहिँ सोध्न सक्छ। अब निरङ्कुश अथवा स्वेच्छाचारी नेतृत्व भन्ने हुन्छ। अब यो कस्तो खालको नेतृत्व हो त भन्दाखेरि नेताले सम्पूर्ण अधिकारहरू चाहिँ आफूमा चाहिँ सेन्ट्रलाइज गर्छ। त्यस्तै अधीनस्थलाई निर्णयमा सहभागी गराइँदैन, मैले जे भन्छु त्यही गर्नुपर्छ भन्ने चाहिँ उसको मान्यता हुन्छ। यस्तो शैलीलाई चाहिँ अटोक्रेट अथवा डिक्टेटोरियल लिडरसिप भनेर चाहिँ भनिन्छ, निरङ्कुश अथवा स्वेच्छाचारी नेतृत्व भनेर भनिन्छ। यो चाहिँ कुन अवस्थामा उपयुक्त हुन्छ त भन्दाखेरि सङ्कटको बेला, सेना प्रहरीमा र अदक्ष अल्छी कामदारहरूलाई चाहिँ यो शैली चाहिँ अपनाउने गरिन्छ। अर्को चाहिँ प्रजातान्त्रिक अथवा सहभागितामूलक भन्ने छ। यो नेतृत्व शैलीमा चाहिँ निर्णय गर्दा कर्मचारीहरूसँग सल्लाह सुझावहरू मागिन्छ, छलफल गरिन्छ, अधिकारको चाहिँ के हुन्छ त डिसेन्ट्रलाइजेसन अथवा निक्षेपण हुन्छ। यो चाहिँ टु वे कम्युनिकेसनमा आधारित हुन्छ। अर्को रहेको छ स्वतन्त्र नेतृत्व है। अब नेताले कर्मचारीलाई काम गर्न पूर्ण रूपमा यसमा चाहिँ फ्रिडम दिएको हुन्छ क्या। नेताले स्रोत साधन मात्र जुटाइदिन्छ, निर्णय कर्मचारी आफैले गर्छन्। यो चाहिँ कुन अवस्थामा चाहिँ उपयुक्त हुन्छ भन्दाखेरि जब कर्मचारीहरू चाहिँ अत्यन्तै दक्ष, सृजनशील हुन्छन्, एक्सपर्ट हुन्छन् होइन, उनीहरू चाहिँ मोटिभेटेड हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ यो शैली चाहिँ उत्कृष्ट मानिन्छ। अर्को रहेको छ रूपान्तरणकारी नेतृत्व। यो कस्तो हो त भन्दाखेरि नेताले सङ्गठनमा आमूल परिवर्तन ल्याउने, नवीनता ल्याउने र अनुयायीहरूलाई चाहिँ साधारणभन्दा उच्च काम गर्नको लागि प्रेरित गर्नको लागि चाहिँ यो शैली अपनाइन्छ। अर्को चाहिँ कारोबारी नेतृत्व भन्ने छ। यो देऊ वा ल्याऊ अथवा गिभ एन्ड टेकमा आधारित हुन्छ। राम्रो काम गरे पुरस्कार, नराम्रो काम गर्यो भने दण्ड दिने यो शैलीले चाहिँ त्यस्तो चाहिँ मान्यता राख्दछ। ल, यो शैलीहरू चाहिँ पढ्नु होला है राम्रोसँग। अब नेतृत्वका सिद्धान्तहरू पनि कहिलेकाहीँ सोध्न सक्छ। अब धेरै इम्पोर्टेन्ट त छैन, तर पनि हेर्नु होला है त यो सिद्धान्तहरू। ग्रिडका 5वटा मुख्य बिन्दुहरू, यो खासै इम्पोर्टेन्ट छैन। ओके, अब यसमा जान्नै पर्ने केही कुराहरू छन्। यो एमसिक्यूमा पनि आइहाल्छ, मैले यसमा तपाईँहरूलाई चाहिँ केही भनिनँ, तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ यो हेर्नु होला र यो हेर्न पनि आवश्यक छ है। यसमा इम्पोर्टेन्ट कुराहरू राखिएको छ, यो चाहिँ तपाईँहरू आफैले हेर्न सकिहाल्नुहुन्छ। र अब हामी चाहिँ सिधै यो एमसिक्यूमा जाउँ। ओके, ल फटाफट आन्सर दिनु होला है। व्यवस्थापनका कार्यहरूमध्ये कुन कार्यलाई कार्यमुखी चरण अथवा एक्सन फेज भनेर चिनिन्छ? ल भन्नुहोस् त, एक्सन फेज भनेर कुन कार्यलाई चाहिँ चिनिन्छ? अप्सन सी है, निर्देशन। आदेशको सरी है, यो अलिकति उच्चारण गर्न गाह्रो भइरहेछ। युनिटी अफ कमान्ड, आदेशको एकात्मकता, ओके, एकात्मकता, आदेशको एकात्मकताको सिद्धान्तले मुख्यतया कुन कुरामा जोड दिन्छ? ल भन्नुहोस् त। अप्सन बी है, एक कर्मचारीले एकजना हाकिमबाट मात्र आदेश प्राप्त गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ यसले जोड दिन्छ। तलका मध्ये कुन निर्देशनको तत्त्वभित्र पर्दैन? ल भन्नुहोस् त, निर्देशनको तत्त्वभित्र यिनीहरूमध्ये कुन पर्दैन? अप्सन सी है, बजेटिङ पर्दैन, अरू चाहिँ सबै निर्देशनका कम्पोनेन्टहरू हुन्। सङ्गठनमा निर्देशनको प्रवाह सामान्यतया कसरी हुन्छ? ल भन्नुहोस् त, कसरी हुन्छ? निर्देशन के हुन्छ त? सधैँ माथिल्लो तहबाट तल्लो तहतिर बग्छ है, तल्लो तहतिर चाहिँ फलो हुन्छ यसको। तलबाट माथि हुन्छ? हुँदैन, माथिबाट तल हुन्छ, टप टु बटम। व्यवस्थापनका कुन दुई कार्यलाई एकअर्काका जुम्ल्याहा सन्तान भनेर चिनिन्छ? ल भन्नुहोस् त, जुम्ल्याहा सन्तान। योजना र नियन्त्रण है, योजना र नियन्त्रणलाई चाहिँ जुम्ल्याहा भनेर पनि भनिन्छ, जुम्ल्याहा सन्तान भनेर चिनिन्छ व्यवस्थापनमा। नियन्त्रणमा प्रक्रिया, नियन्त्रण प्रक्रियाको सबैभन्दा पहिलो चरण कुन हो? सबैभन्दा पहिलो चरण मात्र सोधेको छ है। अप्सन ल भन्नुहोस्, मापदण्ड निर्धारण गर्ने होइन, विचलन पत्ता लगाउने बिल्कुल पनि होइन। ल भन्नुहोस् त कुन होला? यही नै हो है, मापदण्ड निर्धारण गर्ने, सेटिङ स्ट्यान्डर्ड नै यसको पहिलो चरण रहेको छ भनेर बुझ्नु पर्यो। काम सुरु हुनुभन्दा अगावै गल्ती हुन नदिन र भविष्यमा हुने जोखिम कम गर्न अपनाइने नियन्त्रण प्रणालीलाई के भनिन्छ? कन्करेन्ट कन्ट्रोल भनिन्छ, पृष्ठपोषण नियन्त्रण भनेर भनिन्छ। यसको सही उत्तर रहेको छ अप्सन सी, अग्रगामी नियन्त्रण, फिड फरवार्ड कन्ट्रोल भनेर भनिन्छ है। ओके, तलका मध्ये कुन नियन्त्रणको आधुनिक औजार हो? नियन्त्रणको आधुनिक औजार तलका मध्ये कुन हो? अप्सन सी है, पट र सिपिएम। समन्वय व्यवस्थापनको छुट्टै कार्य नभई यो व्यवस्थापनको सार हो, यो भने कुन विद्वानको हो? अप्सन बी है। तपाईँहरूले यो टपिकबाट यति पढ्यो भने पुग्छ है, यति पढ्नुभयो भने लगभग पुग्छ, यहीँबाट आउँछ क्वेसन आयो भने। अब मैले दिने भनेको तपाईँहरूलाई 80 देखि 90% सम्भावना हो, बाँकी 10% त मेरो हातमा पनि हुँदैन र तपाईँहरूको हातमा पनि हुँदैन। 100% भन्ने कुरा केही पनि हुँदैन है साथीहरू। त्यही भएर 80 देखि 90% चाहिँ हामीले प्रयास गर्नुपर्छ कुनै पनि काममा। समतलीय, समतलीय हो नि, अप्सन बी है, समतलीय समन्वय। समन्वयका सिद्धान्तहरू प्रतिपादन गर्ने श्रेय कसलाई जान्छ? म्यारी पार्कर फोलेट है, म्यारी पार्कर फोलेट। मोटिभेसन शब्द ल्याटिन भाषाको मुभरबाट आएको हो, जसको अर्थ के हुन्छ? चलायमान हुनु वा अगाडि बढ्नु, अप्सन बी है, टु मुभ। अब्राहम मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्त अनुसार मानिसको सबैभन्दा अन्तिम वा उच्च तहको आवश्यकता कुन हो? अन्तिम तहको आवश्यकता कुन हो? ल भन्नुहोस् त, भर्खर मात्रै हामीले पढाएको थियौँ। सेल्फ एक्चुलाइजेसन हो, साँच्चै हो नि, आत्मसन्तुष्टि है। ओके, हर्जबर्गको टु फ्याक्टर थ्योरी अनुसार तलका मध्ये कुन आरोग्य तत्त्वभित्र पर्दछ? हाइजेनिक फ्याक्टरभित्र कुन पर्छ? यसरी पनि सोधिन्छ है। कर्मचारीको स्यालेरी। 15 नम्बरमा मानिसहरू स्वभावैले अल्छी हुन्छन्, काम गर्नबाट तर्किन्छन् र उनीहरूलाई कडा नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता नेतृत्वको कुन सिद्धान्तले राख्दछ? थ्योरी why हो? होइन है, थ्योरी एक्स हो।
एम बराबर E plus I plus भीको सूत्र व्यवस्थापनको कुन सिद्धान्तसँग सम्बन्धित छ? ल भन्नुहोस् त। भर्खर तपाईँहरूलाई म त्यो फर्मुला याद गर्नुहोस् है साथी हो भनेको होइन। ब्रुमको एक्सपेक्टेन्सी थ्योरीसँग सम्बन्धित छ है, अप्सन ए। समूह 1 र समूह 2 को जोडा मिलाउनुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कुन हुन्छ भन्नुहोस् त, यसको अलिकति हेर्नुहोस् त्यसपछि भन्नुहोस् त। ल, समूह 1 मा के दिएको छ? ERG theory, theory Z, managerial grid, need for achievement. समूह 2 मा चाहिँ प्रतिपादकहरू को को हुन्? यसरी पनि सोधिन्छ है साथी हो। ल, यसको सही उत्तर रहेको छ अप्सन ए नै हो है। क्लेटन एडल्फरको ERG सिद्धान्तमा आरले केलाई जनाउँछ भनेको छ। ल भनौँ त साथीहरू, आरले चाहिँ केलाई जनाउँछ? सम्बन्धलाई जनाउँछ है। कुनै पनि नेतृत्वको सफलताका लागि सबैभन्दा अनिवार्य नभई नहुने कम्पोनेन्ट कुन हो? कुनै पनि लिडरसिपका लागि अनिवार्य रूपमा नभई नहुने तत्त्व अनुयायी हो। भेरी गुड, अनुयायी है। फलोवर्स बिना त नेतृत्वको कुनै अर्थ हुँदैन। सङ्कटकालीन अवस्था, क्राइसिस सिचुएसनमा वा सेना प्रहरी जस्ता कडा अनुशासन चाहिने ठाउँमा नेतृत्वको कुन शैली सबैभन्दा उपयुक्त हुन्छ भनेको छ। भर्खर पढेको है हामीले, अटोक्रेट हो है। ल, कर्मचारीहरू अत्यन्तै दक्ष, विशेषज्ञ र स्वनिर्देशित भएको अवस्थामा कुन नेतृत्व शैली अवलम्बन गर्नु प्रभावकारी हुन्छ? स्वतन्त्र हो। नेताहरू जन्मन्छन्, बनाइँदैनन्। Leaders are born not made. यो कुन नेतृत्व सिद्धान्तको मुख्य मान्यता हो? ल भन्नुहोस् न साथी हो। ल, यसको उत्तर रहेको छ महान व्यक्ति सिद्धान्त, ग्रेट म्यान थ्योरी है। ब्ल्याक र माउटनको प्रबन्धकीय ग्रिड सिद्धान्त अनुसार सबैभन्दा उत्कृष्ट नेतृत्व शैली कुन हो? अप्सन डी रहेको छ है, 9-9 टिम म्यानेजमेन्ट। प्रबन्धकीय ग्रिडमा 9-1ले कस्तो नेतृत्व शैलीलाई जनाउँछ? यसले चाहिँ टास्क म्यानेजमेन्टलाई जनाउँछ है। टास्क म्यानेजमेन्ट, काममा 9 र मानिसमा चाहिँ 1 चासो। यो बुझ्नु भएको छैन भने माथि तपाईँहरूले यसलाई अलि डिटेलमा पढ्नुपर्छ है। अप्सन बी, कुनै पनि एउटै नेतृत्व शैली सबै अवस्थामा उत्कृष्ट हुँदैन। नेतृत्वको सफलता परिस्थितिको मागमा भर पर्छ भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? ओके, यो इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ पक्कै पनि। आकस्मिक अथवा परिस्थितिगत कन्टिन्जेन्सी थ्योरी भनेर भनिन्छ। तलका भनाइहरू विचार गर्नुहोस्। ल विचार गर्नुहोस् त, अनि त्यसपछि यो माथिका भनाइहरूमा कुन सही छ वा छैन भनेर पत्ता लगाउनुहोस्। दुवै भनाइहरू पूर्ण रूपमा सही छन् है, अप्सन सी। POSD कबको अवधारणा प्रतिपादन गर्ने विद्वान को हुन्? धेरै महत्त्वपूर्ण छ यो साथीहरू। 27को लुथर गुलिक है, लुथर गुलिक। यो पीको अगाडि याल लगाएर याद गर्दा पनि हुन्छ है, सजिलोको लागि। नियन्त्रणसँग सम्बन्धित तलको कुन भनाइ सबैभन्दा सठिक छ? कुन भनाइ चाहिँ सबैभन्दा सठिक लाग्यो तपाईँहरूलाई? ल भन्नुहोस् त। अप्सन सी है, नियन्त्रण पछाडि फर्केर हेर्ने र भविष्य सुधार्ने दुवै कार्य हो। 29मा सोधेको छ, सङ्गठनमा कामको दोहोरोपन रोक्न कुन व्यवस्थापकीय कार्य सबैभन्दा बढी जिम्मेवार हुन्छ? अप्सन सी समन्वय है। जापानी व्यवस्थापन शैलीको आजीवन रोजगारी लाइफ टाइम इम्प्लोइमेन्ट र अमेरिकी व्यवस्थापन शैलीको मिश्रित रूप कुन सिद्धान्तलाई मानिन्छ? थ्योरी जेड है, जापानी र अमेरिकाको मिश्रित शैली थ्योरी जेडलाई मानिन्छ। यो चाहिँ कसको थ्योरी जेड हो त भन्दाखेरि, सरी है, यो चाहिँ विलियम आउचीको थ्योरी जेड हो, म्याग्रेगरको थ्योरी why होइन, विलियम आउचीको थ्योरी जेड यसको उत्तर रहेको छ। ओके, ल यो चाहिँ हामीले आज फिनिस गऱ्यौँ। भोलि चाहिँ हामी सार्वजनिक सेवा प्रवाह र नागरिक बडापत्र, यो टपिकभन्दा पनि अझै महत्त्वपूर्ण टपिक भनेको नागरिक बडापत्र, सार्वजनिक सेवा प्रवाह। त्यहाँबाट एउटा क्वेसन पक्का आउँछ है, एउटा क्वेसनमा दुईवटा क्वेसन पक्का आउँछ। भोलिको भिडियो चाहिँ नछुटाउनु होला। र पर्सिसम्म चाहिँ हामी यो कार्यालय व्यवस्थापनको सबै टपिकहरू फिनिस हुन्छ। त्यसपछि हामी अन्तर्राष्ट्रिय सम्बन्धमा प्रवेश गर्छौँ र त्यसरी नै हाम्रो यो एक महिना चाहिँ बित्छ। यो प्रत्येक दिन तपाईँहरूले चाहिँ केही न केही पढेकै हुनुपर्छ है। एक दिन ग्याप गर्नुभयो भने गाह्रो हुन्छ। 30 दिन मात्र समय छ तपाईँहरूसँग। ओके, तपाईँहरूको समय शुभ रहोस्। अहिलेको लागि यति नै, नमस्कार।